हेलो नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ आजको भिडियोमा स्वागत छ। तपाईहरु चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ कक्षा 10 को पूरक परीक्षाको नतिजा सम्बन्धी है। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक एक सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला है। हाम्रो चाहिँ टार्गेट 5000 सब्सक्राइबर पुर्याउने रहेको छ। सो 5000 पुर्याउने चाहिँ तपाईले मद्दत गरिदिनु होला। सो आजको भिडियो है सुरु गरौँ। सो तपाईहरूको चाहिँ परीक्षा भनेको साउन महिनाको अन्तिमबाट भएको थियो र भादौको फर्स्ट विकसम्म रह्यो र अब चाहिँ तपाईहरू चाहिँ नतिजाको पर्खाइमा बस्नुभएको छ। नतिजा तपाईको चाहिँ परीक्षा दिएको है, परीक्षा दिइसकेको 1.5 महिनासम्म तपाईको चाहिँ नतिजा आउन लाग्छ है। 1.5 महिनासम्म लाग्छ भने तपाईहरूको चाहिँ अब भादौ त्यो पुरै गयो अनि तपाईको चाहिँ असोजको दोस्रो तेस्रो हप्तासम्म तपाईको चाहिँ नतिजा सार्वजनिक हुनेछ। तपाईहरूको चाहिँ नतिजा किन ढिलो आउँदैछ भनेपछि तपाईहरूको चाहिँ परीक्षा नै लेट भएको थियो। तपाईहरू यहाँ देख्न सक्नुहुनेछ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ कार्यतालिका अनुसार उसले चाहिँ तपाईहरूको चाहिँ पूरक परीक्षा लिएर र त्यसको नतिजा तपाईको चाहिँ भादौ 20 गतेभित्र निकाल्ने भनेको थियो। र तपाईको चाहिँ शिक्षक आन्दोलनले गर्दा तपाईहरूको चाहिँ कापी चेकिङ र नतिजा प्रकाशनमा ढिलाइ भयो र तपाईको चाहिँ पूरक परीक्षा पनि अलि पर सर्यो र तपाईको चाहिँ अब यसले सबैमा प्रभाव पार्यो है। सो अब तपाईको चाहिँ परीक्षाको नतिजा कहिले आउँछ यसको बारेमा कुरा गर्दाखेरि तपाईहरूको चाहिँ असोज महिनाको 20 गते भित्र है, असोज महिनाको 20 गतेभित्र चाहिँ सार्वजनिक हुने देखिन्छ। र अहिले चाहिँ फेसबुक, युट्युब जस्ता प्लेटफर्महरू बन्द हुँदै गरेका कारणले केही ढिलाइ, केही समस्या आउन सक्छ। तर वास्तवमा भन्नुपर्ने हो भने तपाईहरूको चाहिँ परीक्षा प्रकाशनमा चाहिँ कुनै पनि समस्या त्यस्तो नआउन सक्छ, किनभने तपाईको चाहिँ क्रोमहरू बन्द भएका छैनन्, किनभने त्यही नै रिजल्ट तपाईको चाहिँ पब्लिस गर्ने गर्छन्। असोजको 20 गतेभित्रसम्म है तपाईको नतिजा आउने देखिन्छ। सो तपाईहरूले चाहिँ आजको भिडियो यति नै थियो र यदि यो भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो साथीलाई सेयर गर्नुहोला र छोटो मिठो कमेन्ट लेखेर जानुहोला है।